ल अहिले अब हाम्रो मयन्तपा थापा गाउँ, नाम चाहिँ थापा गाउँ हो, अहिले चाहिँ अब लिम्बू गाउँ भएको छ। हाम्रो दिलकुमार लिम्बू भाइहरू बस्नुहुन्छ यहाँ। हाम्रो नेत्र घतानी दाई अनि शेरबहादुर थापा दाईहरूको बसोबास छ। यहाँ चाहिँ हेर्नुहोस् है, साउने धान, अब यो धान चाहिँ ठ्याक्कै साउनमा पाक्छ। यस्तो फलेको छ, यस्तो फलेको छ, ल हेर्नुहोस्। मयन्तपाको एउटा यो चिनारी टारी खेत पछिको अति नै राम्रो ठाउँ। यता पनि अब धान रोप्ने कार्यक्रमहरू लगभग लगभग हुन लागेको छ। मकैहरू फल्दैछन्। मकै पाक्ने बित्तिकै धान फल्छ, ए धान रोपिन्छ। त्यस पछाडि टारी हेर्नुहोस्, यो खेतमा पनि साउने धान, यो पनि साउनमै पाक्ने धान हो। यस्तो छ अहिले हरियाली, एकदमै रमाइलो भइरहेछ। मकैहरू हेर्नुहोस् कस्तो भइरहेछ। अब यस्तो फल्छ कि यस्तो फल्छ मकै होइन, धान कुरा छोडिदिउँ न, मधेसमा के फल्छ र धान, त्यस्तो फल्छ यहाँनिर। ल हेर्नुहोस् है, मयन्तपा भनेको यस्तो छ, त्यही भएर मयन्तपा भनेको हो सुन्दर ठाउँ। यता पर देखेको टारी भइहाल्यो यो, यता माथितिर मुडे, यो हाम्रो थापा अन्तरे दाईको घर, गङ्गाबहादुर थापा। यता रह्यो हाम्रो सुशीला आन्टी, चन्द्रकुमार राई अङ्कलको घर। यहाँ माथितिर रह्यो राज बम्बुलेको यो मकैबारी, यो रातो घर माथितिर। यहाँनिर घर छ, यो सिसोको रुखले अलिकति देखाएको छ। यहाँ छ यो बाँसघारीले छेकेको छ राज बम्बुले राईको घर। यस्तो ठाउँमा अवस्थित छ। यता माथि रह्यो हाम्रो देवेन्द्र अङ्कल, उहाँको घर, दुर्बदा आन्टीको, यता सन्तोष राईको त्यो रातो छाना भएको। यस्तै यस्तै छ मयन्तपाको भ्यू है अहिलेको। ल रिसेन्ट। यहाँ तल बालमकर स्कुल हो। अहिले चाहिँ म ठ्याक्कै बालमकर स्कुलदेखि माथि बरपिपलदेखि ओरतिर छु, त्यहाँबाट खिचेको भिडियो हो यो। यो रह्यो बाँजीघर। अहिले पुरा हरियाली भइरहेछ सबैतिर, यी मकैहरू पुरै हरियो भइरहेछ, बाली नालीहरू रमाइलो भइरहेछ। यो रह्यो कोशी नदी, अहिले बाढी आइरहेछ पुरै, बर्खामा यस्तै हुन्छ। सुनसान वातावरण छ, बस्नको लागि एकदमै रमाइलो ठाउँ। चराचुरुङ्गीको आवाज बाहेक अरू केही सुनिँदैन, एकदम रमाइलो।